धन्यवाद दामोदर ढकाल दीपक। मैले त छोरो भनेर नै उसलाई अंशै दिने भए नि फलेवासमा हिँड दिन्छु भनेर जग्गा पनि देखाएर लिएर आएको हो। अब फलेवास यहाँको भन्दा भोजपुरको यहाँको भन्दा टाढा भएछ कि के भएछ कुन्नी, बाबा एक्लै त बस्दिनँ भन्नुभयो। तर जग्गा राम्रै थियो। अब यस सभाका सभापति महोदय, सुसेली फाउन्डेसनकी संरक्षिका चन्द्र नेउपाने छोरी, मेरो गुरुवर शिव शर्मा जसले सम्पादन गरिदिनु भयो, समीक्षा गरिदिनु भयो हाम्रो ध्रुव गजुरेल सरले, र मुद्रणको लागि लगभग तेरो टाइममै दिइदिन्छु नाति गौडुलवा भन्दै बिहान बेलुकीदेखि लिएर यताको अक्षर उता, उताको अक्षर यता गर्दै गर्दै सारिदिने हाम्रो तपेन्द्र केसी भाइ। यो वास्तवमा पुस्तक छपाउँदाखेरि मैले पूर्ण गरेँ भनेर भन्ने कसैले भन्छ भने त्यो चाहिँ नि साँच्चै नै त्यो मूर्खै हो भने हुन्छ। कहीँ न कहीँ त्रुटि आउँछ, कहीँ प्रिन्ट मिस्टेक हुन्छ, कहीँ आफैले गल्ती गरे हुन्छ। त्यस कारणले जे जस्तो भए पनि, जे जस्तो भए पनि कृति निस्किसकेको छ। म सम्मानित भएको छु। मलाई यसरी यो सुसेली लेख्नको लागि घचघचाउने मैले ठट्टै ठट्टामा भदौ 23-24 गतेतिर हो, ठट्टै ठट्टामा दुर्गा अधिकारी भमरकोटेलाई 5 5 5 गरेर 15वटा अक्षरको मैले न सुसेली न कुसेली त्यस्तो बनाएर पठाएको थिएँ। यसलाई सर तपाईँले सुसेली बनाउन, हेर यहाँनिर यसरी थप्नुहोस् है, दुई अक्षर थपेपछि सुसेली हुन्छ भनेर मेरो आँखा खोलिदिनु भयो दुर्गा सरले। अनि ए हो रहेछ त, यसलाई गाउन पनि मिल्दो रहेछ भनेर मैले त्यो सुसेली लेखेँ 20-22वटा। तर त्यो सुसेलीहरू जुन लेखेँ सरलाई पठाएँ, ती सुसेलीहरू यसमा परेनन्, यो पुस्तकमा परेका छैनन्। त्यति बेलाको अलिकति त्यस्तै उत्ताउलो खालको थियो, मैले आवेगमा आएर लेखेको थिएँ। सेरे दम्पति सेरे दम्पति कोठाभित्र रहेछ नि टन्न सम्पत्ति टन्न सम्पत्ति भनेर लेखेका थिएँ। अनि मलाई गुरुवरले भन्नुभयो, दुर्गा सरले, यसरी व्यक्तिको नाम नल्याउ कि भनेर पनि भन्नुभयो। त्यस्तै त्यस्तै उत्ताउला खालका पनि थिए। राजनीतिक रूपमा मलाई अब त्यो पुस्तकमै निकाल्दाखेरि मैले वास्तवमा कतै मैले थ्रेटिङ पनि खान्थेँ होला, त्यस कारणले मैले त्यसलाई राखिनँ पनि। र यसरी फेरि दिनरात मैले कुनै 22 दिनमा हाम्रो दामोदर सरले तँलाई 3 महिना लाग्छ 1000 पुऱ्याउन भनेर दामोदर ढकालले भन्नुभयो। मैले 22 दिनमा 975वटा सुसेली लेखिसकेका थिएँ। त्यसपछि मलाई पूर्ण विराम लाग्यो 15-20 दिन, यी चाडबाड साडबाड आउन थाले, त्यसले गर्दाखेरि मैले त्यो सुसेली पुरा गर्न सकिनँ। र गर्दा गर्दै 1100 प्लस सुसेलीहरू मैले अहिले यहाँ तपाईँहरूको माझमा पस्किन सकेँ। अब यो सुसेलीमा वास्तवमा मलाई अब मान्छे मोटो घाटो ड्याममा परेको छ, टन्नै भएर आउँछ भन्ने सोच्नु पनि भयो होला। मैले वास्तवमा भन्ने हो भनेदेखि म व्यथामै छु, आर्थिक पक्षले म कमजोरी छु। त्यही मेरो पेन्सन हो, त्यही पेन्सनले मैले घर चलाउनुदेखि लिएर यस्तै पुस्तक लेख्ने, घुम्ने फिर्ने, कहिले चाहिँ जाने, अनि अहिलेको चाहिँ अभिनय क्षेत्रमा पनि, कला क्षेत्रमा पनि जहाँ भने पनि त्यहाँ जाँदाखेरि पनि आफ्नै पैसाले जानुपर्ने, आफ्नै पैसाले खानुपर्ने सम्मको अवस्था र बाध्यताले गर्दा मलाई अलि गाह्रो गाह्रो पनि छ। अब रह्यो यो सुसेली मैले लगभग टुङ्ग्याएँ। अब टुङ्गाएपछि मलाई चाहिँ अब यो सुसेली छाप्नलाई मैले श्रीमतीको अनुमति माग्नै पर्यो। श्रीमतीको अनुमति माग्दाखेरि खानु र अफसोस लेखेर के पाऊ, 5वटा हजार बेच्न सकेन, अहिले अब सुसेली र पुसेली भनेर बुढीले पनि भने। अनि मैले किन पत्नी पुराण नलेख्ने भनेर 124 नम्बर पेजमा, अनि 124 नम्बर पेजमा मैले पत्नी पुराण लेखेँ। अनि पत्नी पुराणमा
दुईटा बुक दिनु।
उतिया।
होइन बाबु।
बाबु किताब छैन भन्नु एकैछिन, अब यो सकेपछि हस्तान्तरण गर्ने रे भनेर एकैछिन हतार नगर्नु ल।
अनि पत्नी पुराणमा मुला साग हो, मुला साग हो, नजिस्काउनु बुढी भक्ति लाग भो। ए मुला साग हो के नजिस्काउनु भन्ने हिसाबले त्यहाँ लेखेँ भने। अनि आजकलको जमानामा बेबी भनेर, बेबी भनेर बिहानै उठ्नु पछि हरि भनेर, हरि भन्नुभन्दा पहिले अगाडि बेबी भन्नुपर्छ भन्ने जस्ता चाहिँ मैले यहाँ सुसेली मैले पत्नी पुराणमाबाटै लिएँ। अनि उनी पनि राजी भइन् छपाउन, ल जे गर्नुपर्छ गर नि त, गर्दो टारौँला भनेर चाहिँ मेरो श्रीमती जीवन सङ्गिनीले उहाँले प्रकाशन गरिदिनु भयो, उहाँले सहयोग गरिदिनु भयो। यसको लागि उहाँलाई पनि नमन गर्दछु, उहाँलाई पनि सम्मान गर्दछु। किनभनेदेखि उहाँले मलाई दिनरात, म राति 1 बजे उठेर पनि लेख्थेँ। मलाई दुर्गा सरले त कतिसम्म भन्नुभयो भने बाटोमा बसमा हिँड्दा पनि कलम र त गुनगुनाउँदै जा, कलम र चाहिँ नि एउटा कागजको टुक्रा नछोड है, अनि त्यहाँ जे देख्छस् त्यही लेख भनेर पनि भन्नुभएको होइन सर? अनि त्यसै भन्नुभयो, म त्यसै पनि गरेँ। मैले पाकेट मारिएपछि पनि पाकेट मार लेखेको, अनि वेश्यावृत्ति यहाँ माछा पोखरीमा देखेर लेखेको। वास्तवमा के एउटा कल्पना, यो वास्तवमा यो कवि भावना साहित्य भित्रै मुटुको स्पन्दनबाट भावफुत्त ननिस्केसम्म लेख्नै सकिन्न। मैले लेख्छु भनेर बस्यो भनेर कुनै विषय दियो भने त्यसलाई बाँधेको ठहरिन्छ जस्तो लाग्छ। पहिला पहिला विषय दिइन्थ्यो कि गाईको विषय, ल पहाडको विषयमा, खोलाको विषयमा लेख भनेर सरहरूले भन्थे, अनि त्यो भावै त्यहाँ जाँदैन थियो, उर्लिँदैन थियो। त्यस कारणले त्यसरी साहित्यकारहरूलाई त्यसरी बाँध्नु हुँदैन, उसको भाव सललल बगाउन दिनुपर्छ। जुनसुकै शीर्षकमा लेखोस् तर त्यहाँ चाहिँ डुबेर लेखोस्, अनि त्यसपछि त्यसको चाहिँ वास्तविकता आउँछ। मैले यहाँ चाहिँ यो वेश्यावृत्ति र पकेटमार बसमै बसेर मैले गुनगुनाउँदै मोबाइलमा ट्याक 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 लेखेँ। अनि घरमा गएर फेरि उता कापीमा सुसेली भन्ने एउटा कापी पनि बनाएँ ठुलै, त्यसमा सारेँ। अनि त्यसरी चाहिँ मैले यो सुसेली मैले सम्पन्न गरेको हो। र मलाई आज सम्राट पदवी दिएर मलाई सम्मान गर्नुभयो। म यति लायक त थिइनँ कि कुन्नी भने जस्तो पनि आफूलाई लाग्छ। यहाँ टाउकाभरिको टोपी छ, टोपी बोक्नै सकेको छैन एकातिर, ठिक छ, केही छैन। अब मलाई यो सम्राटको पदवी त दिनुभयो, भोलि आएर सुसेलीका कार्यक्रममा म राम्रो उपस्थिति मेरो भइदिएन भने म त्यो जिम्मेवारी बोकाइदिनु भएको छ। 10वटा सुसेली यो विषयमा लेखेर आइज भन्दा ल्याउन सकिनँ भने मलाई के गर्ने होला, मलाई अहिलेदेखि पिरलो लागिरहेको छ। त्यस कारणले गर्दा यो जिम्मेवारी यो टाउकामा बोझ छ, यो बोझको मैले चाहिँ सम्बोधन पनि गरिहालेँ। अब धेरै म यो विषयमा नबोलौँ, किनभनेदेखि म आज बहुत खुसी छु। मेरो छोरो पनि आयो, श्रीमती पनि आइन्, नाति दुईटा बोकेर लिएर आएँ, आनन्दसँग तपाईँहरूसँग रमाएँ, नाचेँ पनि। र सबैमा मैले नमन गर्दै म चाहिँ नि यसको बिट मार्छु। हस्, धन्यवाद।